नमस्कार। प्रदेश सरकारले कसरी काम गर्छ? यो प्रश्न सुन्दा अलि जटिल लाग्न सक्छ, हैन? तर आज हामी यसलाई एकदमै सरल तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। कसरी? एक सांसद बन्ने यात्रालाई सुरुदेखि अन्त्यसम्म पछ्याउँदै। ल, आउनुहोस्, यो रोचक यात्रासँगै सुरु गरौँ।
हो, सोच्नुहोस् त, हामी जस्तै एक सामान्य नागरिक कसरी त्यो ठाउँसम्म पुग्छ जहाँ प्रदेशको लागि कानून बन्छ? हो, यही प्रश्नको जवाफ खोज्दै हामी अगाडि बढ्नेछौँ र प्रदेश सभाको काम गर्ने तरिकाबारे बुझ्नेछौँ।
कुनै पनि यात्रा सुरु गर्नु अघि हामी कहाँ जाँदैछौँ भन्ने त थाहा पाउनु पर्यो नि, होइन? हाम्रो यो यात्राको केन्द्रमा छ प्रदेश सभा। आखिर के हो त यो प्रदेश सभा भनेको?
एकदमै सरल भाषामा भन्नुपर्दा प्रदेश सभा भनेको चाहिँ प्रदेशको एउटा सानो संसद जस्तै हो। संविधानले नै यसलाई प्रदेशका लागि चाहिने कानूनहरू बनाउने सबैभन्दा ठूलो शक्ति दिएको छ। वास्तवमा यही त्यो ठाउँ हो जहाँ जनताले चुनेर पठाएका प्रतिनिधिहरूले हाम्रो प्रदेशको भविष्य कस्तो हुने भनेर कानून बनाउँछन्, छलफल गर्छन् र निर्णय लिन्छन्।
ल, अब कल्पना गरौँ, हाम्रो एक पात्रले सांसद बन्ने सपना देख्यो, तर यो यात्राको पहिलो ढोका खोल्नका लागि केही योग्यताहरू पूरा गर्नुपर्ने हुन्छ। के के हुन् त ती योग्यताहरू? आउनुहोस् हेरौँ।
हो, यो साँच्चै महत्त्वपूर्ण प्रश्न हो, किनभने जो कोहीले उठेर ल म सांसद बन्छु भन्न सक्दैन। हाम्रो संविधानले नै केही आधारभूत शर्तहरू तोकिदिएको छ।
यहाँ छवटा मुख्य कुराहरू छन्, हेर्नुहोस्। पहिलो त नेपाली नागरिक हुनै पर्यो। दोस्रो, जुन प्रदेशबाट उठ्ने हो त्यहीको मतदाता नामावलीमा नाम हुनु पर्यो। तेस्रो, उमेर कम्तीमा 25 वर्ष पुगेको हुनु पर्यो। र बाँकी तीनवटा शर्तहरू चाहिँ उसको आचरणसँग सम्बन्धित छन्, जस्तै कुनै गम्भीर अपराधमा सजाय पाएको हुनु भएन, कानूनले नै अयोग्य भनेको हुनु भएन र सरकारबाट तलब खाने कुनै पदमा बसेको हुनु भएन।
ल, योग्यता पनि पूरा भयो। अब हाम्रो पात्र चुनावी मैदानमा उत्रिने बेला भयो। तर नेपालको प्रदेश चुनाव अलि फरक किसिमको छ। यहाँ जित्ने एउटा मात्र होइन, दुईवटा तरिका छन्।
यसलाई एकदमै सजिलोसँग बुझौँ न। प्रत्यक्ष प्रणाली भनेको चाहिँ 100 मिटरको दौड जस्तै हो। जो सबैभन्दा अगाडि पुग्यो उसैले जित्यो, सिधै उम्मेद्वारलाई भोट दिइन्छ। तर समानुपातिक प्रणाली भनेको चाहिँ टिम गेम जस्तै हो। यहाँ व्यक्तिलाई होइन, पुरै पार्टीको चुनाव चिन्हमा भोट दिइन्छ र पार्टीले कति भोट पायो त्यही आधारमा उसको टिमबाट कतिजना सदस्य सभामा जान्छन् भन्ने कुरा तय हुन्छ।
अब यो स्लाइडमा एउटा रोचक तथ्याङ्क छ। प्रदेश सभाका 60% सदस्यहरू चाहिँ त्यही दौड जितेर अर्थात् प्रत्यक्ष चुनाव जितेर आउँछन् र बाँकी 40% सिटहरू भने पार्टीहरूले पाएको भोटको आधारमा त्यो टिम गेमबाट, मतलब समानुपातिक प्रणालीबाट भरिन्छ।
र यहाँ एउटा एकदमै महत्त्वपूर्ण र प्रगतिशील नियम पनि छ। संविधानले नै के भनेको छ भने हरेक राजनैतिक दलले प्रदेश सभामा जितेको कुल सिटमध्ये कम्तीमा 1/3, मतलब 1/3 महिला हुनै पर्छ। यो नियमले प्रदेश सभालाई धेरै हदसम्म समावेशी बनाउन मद्दत गर्छ।
ल, बधाई छ, हाम्रो पात्रले चुनाव जितेर अब माननीय सांसद बनिसक्नुभयो। अब सुरु हुन्छ उहाँको वास्तविक यात्रा, प्रदेश सभाभित्रको जीवन। त्यहाँभित्र के के हुन्छ त?
सामान्यतया प्रदेश सभाको कार्यकाल 5 वर्षको हुन्छ। तर यदि कुनै राजनैतिक उथलपुथल भएर सरकारले बहुमत गुमायो वा अरू कुनै कारणले सभा नै विघटन भयो भने यो अवधि छोटिन पनि सक्छ।
अब सभाभित्रको काम कारबाही व्यवस्थित गर्न केही नियमहरू हुन्छन्। पहिलो त सदस्यहरूले आफूहरूमध्येबाटै एकजना सभामुख र एकजना उपसभामुख चुन्छन् र यहाँ पनि समावेशिताको ख्याल राखिएको छ। ती दुई मध्ये एकजना महिला हुनै पर्छ। अर्को महत्त्वपूर्ण कुरा, कुनै पनि निर्णय लिनको लागि बैठकमा कम्तीमा 1/4 सदस्यहरू उपस्थित हुनुपर्छ र उपस्थित सदस्यहरूको बहुमतले गरेको निर्णय नै अन्तिम मानिन्छ।
सांसदको पद सधैँ 5 वर्षसम्म सुरक्षित रहन्छ भन्ने पनि हुँदैन। जस्तै यदि कुनै सदस्यले राजीनामा दिए, आफ्नो पार्टी छोडे वा लगातार 10वटा बैठकमा कुनै जानकारी नदिई अनुपस्थित भए भने उनको पद जान सक्छ।
ल, अब हामी हाम्रो यात्राको अन्तिम खण्डमा आइपुगेका छौँ। सांसदहरूलाई के कस्ता विशेष अधिकारहरू दिएको हुन्छ र त्यसको बदलामा उनीहरूले सरकारलाई कसरी जवाफदेही बनाउँछन् त?
यो संविधानले दिएको एउटा निकै ठूलो शक्ति हो। यसको सोझो अर्थ के हो भने सभाभित्र बोलेको कुनै कुरा वा कुनै पक्षमा भोट हालेको विषयलाई लिएर कुनै पनि सांसदलाई पक्राउ गर्न वा अदालतमा मुद्दा चलाउन पाइँदैन।
यो व्यवस्थाले उनीहरूलाई जनताको पक्षमा बिना कुनै डर खुलेर बोल्न सक्ने हिम्मत दिन्छ।
तर यति ठूलो स्वतन्त्रता सित्तैमा आउँदैन। यसैसँग जोडिएर आउँछ एउटा झनै ठूलो जिम्मेवारी। त्यो हो सरकारलाई जनताप्रति जवाबदेही बनाइराख्ने।
र सरकारलाई जवाबदेही बनाउने सबैभन्दा शक्तिशाली हतियार हो अविश्वासको प्रस्ताव। यदि प्रदेश सभाका 1/4 सदस्यलाई मुख्यमन्त्रीले राम्रो काम गरेनन् भन्ने लाग्यो भने उनीहरूले सरकार ढाल्न यो प्रस्ताव ल्याउन सक्छन् र यदि यो प्रस्ताव बहुमतले पारित भयो भने मुख्यमन्त्रीले पद छोड्नुपर्छ। यो लोकतन्त्रमा शक्तिको सन्तुलन मिलाउने एउटा उत्कृष्ट उदाहरण हो।
यसरी हाम्रो सांसदको यो यात्राले के देखायो भने प्रदेश सभाको प्रणालीले एकातिर सबैको प्रतिनिधित्व होस् भन्ने कुरा सुनिश्चित गर्न खोजेको छ भने अर्कोतिर बलियो र स्थिर सरकार बनोस् भन्ने प्रयास पनि गरेको छ। तर सिद्धान्तमा जति राम्रो देखिए पनि के व्यवहारमा यो सन्तुलन साँच्चै कायम छ त? यो प्रश्नमाथि विचार गर्न यहाँहरूलाई नै छोड्दै आजको लागि बिदा हुन्छु। नमस्कार।